भगवान मलाई बुद्धि दिनुहोस्, म स्कुल जान्छु।
Saksham, happy birthday to you. Happy birthday to you, baby. आज बेबीको बर्थडे, कति खुसी। मैले राति पनि तिमीलाई ह्याप्पी बर्थडे भनेको थिएँ, थाहा छ? हो, कति रमाइलो। अब सुन न, अनि तिमीलाई आज बर्थडेमा के खान मन लाग्छ ल भन।
Burger, pizza, momo, cake.
आमा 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 आमा, त्यत्रो धेरै कुरा खान मन लाग्छ? मैले त बेबीलाई एउटा चक्लेट मात्रै दिएर बर्थडे टारौँला भनेर सोचिरहेको थिएँ त। ओहो। हेलो, गुड मर्निङ। आज हाम्रो घरको सानो मान्छे सक्षमको जन्मदिन छ। ऊ चाहिँ उसको जन्मदिन कहिले आउँछ भनेर हामीलाई चाहिँ वर्षभरि पिरोलिरहन्थ्यो, तर आज त्यस्तो धेरै केही गरेको छैन फेरि उसले। तर एउटा खुसीको कुरो, ऊ बिहान उठेर खुसी हुँदै उठ्यो, मेरो जन्मदिन, मलाई यो यो खान मन लाग्छ पनि भनिसक्यो। अब उसलाई के के खुवाउन सकिन्छ भरेसम्म त्यो व्यवस्थापन गर्नलाई अब अफिसमा पनि टाइम मिल्नु पर्यो, सबै मिलेपछि केही न केही होला। र सक्षम आज खुसीको कुरा चाहिँ के छ त भन्दाखेरि सक्षमले आज बिहानै उठेर होमवर्क पनि गरिन् के, झगडा नगरेर सबै होमवर्क गरिन्, त्यही राम्रो लागेको छ हामीलाई। यहाँ चाहिँ सफुले बाबुलाई माम खुवाउँदै हुनुहुन्छ। आज बाबुको मनपर्ने तरकारी काउली बनाएको छ। अब उहाँलाई पनिर पनि खान मन लाग्छ भन्नुभएको छ, मैले पनिर ल्याइदिनु भनेको छु, कतिखेर ल्याउनुहुन्छ भरे होला अब, होइन पनिर खाने त? सक्षम ह्याप्पी बर्थडे भए मान्छे त खुसी हुनुपर्छ, सबै माम खानुपर्छ है। बर्थडे भए माम खाइसकेपछि यसरी उफ्रिरहनु भएको छ, मामलाई डाइजेस्ट गराउन खोज्नु भएको छ। अब म यहाँ सक्षमलाई चाहिँ कपडा लाएर रेडी बनाइदिन्छु। आज सक्षमलाई म राम्रो ह्यान्डसम बनाइदिन्छु, जस्तो कपडा छ आफ्नो त्यस्तै। उसलाई चाहिँ कस्तो रेड र ब्लू कलरको स्पाइडर म्यानवाला नाना चाहिएको छ अरे, त्यो चाहिँ अब पछि बाबा आएपछि किन जाने। हस् हस्, त्यो गर्मी महिनामा लाउने कपडा हो, पछि किनौँला, अहिले चाहिँ यही कपडा लगाउने। ल आऊ त, आऊ
ब्युटी भएर हामी ब्युटी भएर दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। आज भोलि दुर्गेश फिल्म नयाँ पिक्चर हेर्दै जालाई कचै बढी टिक्छ।
ल अब भयो, सक्षम यति ह्यान्डसम पनि भयो, अब नाच्न नि भयो, अब नाना लगाउने अनि त्यसपछि स्कुल जाने।
लाई बाहिर त्यो कफेमा
छैन, सिधा बस, यसरी हात थाप।
सिधा बस, सिधा बस, सिधा बस न टिका लाउने बेलामा। ल हो, ल आशीर्वाद देऊ भाइलाई धेरै,
ज्ञानी भएर बस न। मलाई धेरै नकुट है,
त्यो मलाई धेरै नकुट भने के
गाली नखुवाऊ हस्, ठुलो मान्छे बन हस्, स्कुल सधैँ जाऊ हस्, होमवर्क सधैँ गर हस्।
राम्रो आशीर्वाद देऊ न।
टिचरले धेरै होमवर्क दिनुहुन्छ।
धेरै दिए पनि सबै गरिदिने। ल जी गर, ल गर, ल ठुलो ठुलो हुनु ल।
दिदीले टिका लगाइदिएर भाइलाई धेरै आशीर्वाद पनि दिनुभयो। के भन्नुभयो आशीर्वादमा थाहा छ? सधैँ स्कुल जाने, होमवर्क गर्ने, स्कुल जान्न नभन्ने भन्नुभयो है। त्यस्तै गर्नुपर्छ है।
गर्नु त।
कहाँ गर्ने म त
मलाई त यति होमवर्क दिन पर्छ।
धेरै चाहियो होमवर्क,
नै कोही खाना खाना आओ खाना। भगवान मलाई बुद्धि दिनुहोस्, म स्कुल जान्छु।
ज्ञान पनि दिनुहोस् भन न,
ज्ञान पनि दिनुहोस्।
होमवर्क गर्न मन लागोस्।
होमवर्क गर्नु मन लाग्यो, म पनि स्कुल जान्छु, घरबाट आउँछु। भयो।
को भगवान हो उहाँ थाहा छ? को को? सुप्रिम सोल,
सुफिल सर।
भगवानको पनि भगवान
ए
है हो। अब भगवानसँग तिमीले के भने खाऊ? ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भनेको छ।
यहाँ के लेखेको छ मम? यहाँ के लेखेको छ?
ल पढ त, supreme soul God father Shiva. आज मेरो ह्याप्पी बर्थडे हो भन न।
मैले आज ह्याप्पी बर्थडे टिका लगाइदिन्छु।
Happy birthday.
हात थाप्ने हो क्या त्यो खल्तीमा त्यसरी राख्छन् र। हो गुड। बा चाहिँ एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ नातिलाई टिका लाउन पाएर। नाति र हजुरबाको यो सम्बन्ध चाहिँ एकदम अटुट मजबुत छ। बाको हात समाउने तलमाथि गराउने नाति हो ऊ। ल फुल पनि लगाइदिनु बुवा।
बा भयो, फुल दिनु बा भयो अब। ल ठुलो ठुलो हुनु।
ल फुल, ल ल भयो,
बालाई बाई गर, बाई।
बाई।
ल ल ल ल ल छिटो
बस आयो। ल जाऊ जाऊ जाऊ, छिटो जाऊ,
छिटो, त्यहाँ हात राख्नु, यहाँ हात राख्नु।
ल जाऊ, ल बाई बाई सक्षम।
Bye mummy.
ल भाइलाई चक्लेट किनेर देऊ है, साथीहरूलाई दिन। बुढा स्कुल गए। नाति कति वर्ष भयो थाहा छ? 5 वर्ष पुग्यो आज। पुग्यो पुग्यो पुग्यो, आज पुग्यो। ल अब हामी पनि खाना खान्छौँ। तपाईँ भित्र बस्नुहुन्छ कि बाहिर घाममा बस्नुहुन्छ? तपाईँ घाममा बस्नु माथि, हामी पनि खाना खान्छौँ टिकाराम र म है। ल अफिस जानुपर्छ, ढिला हुन्छ फेरि। टिकाराम आऊ। आफू र सक्षम पनि आइपुगे, म पनि आइपुगे। सङ्गीता दिदीले बर्थडेको तयारी यस्तो गर्नुभएको छ, कति रमाइलो। माला पनि बनाइदिएको छ है दिदीले, कति राम्रो। आहा कस्तो राम्रो, भेरी गुड। अब माला लगाएपछि त बर्थडे धुमधाम भइगयो नि।
त्यो बानमलाई फर्काउन।
ल अब ब्याग राख सानो, ब्याग राख।
जडाइदिनु भयो।
जोडाएर बनाइदिनु भएछ, राम्रो लाग्यो तिमीलाई? ल अब यति खुसी भएपछि त भइगयो नि बर्थडे। आज फेरि मेरो अफिसमा यति कामको लोड, यति कामको लोड। मैले चाहिँ सुरुमा वर्षको योजना बनाउने बेलामा म घरका सदस्यहरूको जन्मदिनको दिन बिदा लिन्छु, आफ्नो जन्मदिनमा बिदा लिन्छु र म्यारिज एनिभर्सरीमा बिदा लिन्छु भनेर सोचेको हुन्छु कि मैले जहिले पनि। तर त्यो कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। त्यही बेलामा चाहिँ यति धेरै काम आउँछ, यति धेरै काम, त्यो कुरै छोडौँ कि। आज पनि त्यस्तै थियो। कार्यालयको काम यति छिटो गरेँ, यति छिटो गरेँ, खाजा पनि नखाइकन, पानी पनि नखाइकन काम सकाएर अझ भोलिलाई छ, भोलि अझै छिट्टै जानुपर्ने छ त्यही कामको लागि। त्यसो गरेर म हतार हतार बच्चा खुसी होलान् भनेर छिटो छिटो आइपुगेँ कार्यालयबाट। अब चाहिँ सक्षमको जे सकेको बर्थडे मनाएर उसलाई खुसी बनाउनु पर्छ। यो सक्षमको रमाइलो यहाँ चलिरहेछ, उता दुईटी भित्र रमाइलो छ फेरि। यही हो मलाई रमाइलो भनेको, यिनै खुसी हुन्छन्। सक्षम बेलुनलाई त्यस्तो गर्छन् कि झुन्ड्याउँछन्? झुन्ड्याउँछन् होला त बेलुनलाई त। अबि त्यस्तो पो गर्ने, ब्याग त्यहाँ फालेर हेर त। ए म सक्षमलाई एउटा गिफ्ट दिन्छु है। सक्षमको बर्थडेको तयारी गर्दै हुनुहुन्छ दिदीहरू, स्कुलबाट आएर, क्याम्पसबाट आएर।
अलि माथि दिदी,
कस्तो लागिरहेको त है बर्थडे धनी? सचु कस्तो लागिरहेको तिमीलाई?
राम्रो।
के गर्न लाग्यो त्यो? बनाउन लाग्नु भएको?
भित्र नतान्नु है, उताबाट निस्किन्छ।
खोइ त्यो खानेकुरा आएन, सबै एकचोटि हेर त बाहिर।
को नखाने कहाँबाट?
अब यति टाँसेपछि रमाइलो लाग्यो सक्षमलाई, दिदीहरूलाई, बुढा खुसी हुँदा मलाई। सक्षम चाहिँ उसको खानेकुरा आइपुग्यो भनेर दौडिँदैछ। म चाहिँ अफिसबाट आउनु ढिलो भयो, बनाउनु भ्याइनँ। आज बच्चाहरूलाई चाहिँ उनीहरूको इच्छा अनुसार खानेकुरा खुवाउँदैछु। आउनु, म आएँ है, गेट खोल्छु। केही छ है।
अनि ममको छोरा कति?
म पनि तिमीलाई ल्याइदिन्छु।
अनि दिदीको ह्याप्पी बर्थडे होइन नि त।
हात धोएर आऊ।
अब स्कुलबाट धन्यवाद गर्ने, पढ्ने, स्कुलबाट आउने, ज्ञानी बन्ने। आऊ यता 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 आउने। अब यस्तो गर्ने।
Happy birthday to you.
Happy birthday to you dear Saksham. Happy birthday to you.
फेरि अर्को एकछिन, फेरि अर्को पनि यहाँ धेरै यो यस्तो लाउँदा पर्छ, फेरि गर्ने हो।
पैसा तिमीले देऊ न त, म ल्याइदिन्छु। Happy birthday to you.
To you. Happy birthday to you. Happy birthday to you dear Saksham. Happy birthday to you.
ल भयो अब।
जन्मदिनको धेरै धेरै शुभकामना। खै त ताली बजाएको सचिवले?
ल अब तिमीले भयो।
ठिक छ, नहेर्ने हो भने नहेर न त भइहाल्यो नि। तिनवटा छन्, यो केक काट्ने खाने है। यो मलाई केक देखाउने मात्रै हो, खानु पर्दैन। तैपनि यहाँ तिनवटा मुख तिनतिर फर्किया छ। कस्तो छ सचु?
मिठो।
मिठो? आज बच्चाहरूले खाना खान नपरेको खुसी नै भए। बाहिरको खाना खान पाउँदा पनि कहिलेकाहीँ मुड फ्रेस महसुस हुन्छ उनीहरूलाई, त्यो गराउने काम भयो आज भनेदेखि सक्षम आजदेखि चाहिँ 5 वर्ष पुरा भयो। पूर्व बाल्य अवस्था सकिएर अब भोलिदेखि उत्तर बाल्य अवस्थामा प्रवेश गर्दैछ। उसको उत्तर बाल्य अवस्था निकै राम्रो होस्, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु। र साथै उसले चाहिँ आफ्नो बाबालाई धेरै मिस गर्यो। बाबा चाहिँ विशेष कामले गर्दाखेरि काठमाडौँ जानुभएको छ, बर्थडेमा आउन सक्नु भएन। बर्थडेमा आइसकेपछि फेरि बर्थडे मनाउने है भन्नुभएको छ, ऊ खुसी भएको छ। यस्तै हो बाल्य अवस्थाको रमाइलो भनेको। जति जे सकेको थिएँ मैले आफ्नो कार्य व्यस्तताका बावजुद पनि मैले गर्न सक्ने जति गरेँ, दिदीहरूले पनि गरे, सबैले गऱ्यौँ। र अब चाहिँ यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। र नेक्स्ट भिडियो हाम्रो नेक्स्ट टपिक्समा बन्नेछ र हाम्रो भेट हुने नै छ। यति भन्दै आज चाहिँ यो भिडियोबाट अन्त हुन चाहन्छु। हजुरहरूलाई शुभरात्रि भन्दै हस् त नमस्ते, बाई।